ल साथीहरू, हिजो राति समाज घर बसेको, अहिले फेरि आज फेरि मामा जाँदै हुनुहुन्छ बाहिर, त्यही भएर हामी बिहानै उठेर आइहाल्यौँ। म चाहिँ यहाँ मामा घर झरेछु, मलाई चाहिँ बज्यैलाई लिन गएको। म चाहिँ अहिले मामा घर आएको छु। हाम्रो बाजुले धुपबत्ती बाल्दै हुनुहुन्छ।
साइँलालाई त टाढा जाँदा त बाहिर सबै पुरानो मान्छेहरूलाई सिकाइने गर्छ क्या र, आजकलकोले त विश्वास पनि गर्दैन।
आयु लामो होस्, यात्रा सफल होस्, होइन र?
सबभन्दा रोग र कम्पनी राम्रै बाजे, त्यही धन्यवाद छ।
ढिलो होस्, छोरै होस् भन्ने जस्तो हो।
हुन्छ, पुरानो छ नि, एक दिन त भगवान्ले हेरिहाल्छन् नि सधैँभरि।
हेर्न त अब हामीलाई सबै कुरो कहिले नि मन पुग्दैन। छोरा छोरी राम्रै छन्, होइन र? अहिलेसम्म हामी नि छौँ, तिमी धरी छौ, भथे नि छ, होइन? भथे आथे छ, आमा बा छ, छोरा छोरी छ। त्यहीँ बाले।
यहाँ त खराम छ होला, ढोकामा राखिदिने हुन्छ।
बाहिर लैजानु बा।
साइला।
तिमी नि घर गएर रेडी हुनु पर्यो फेरि। त्यो बालाई तिमीहरूले ताल मिलाऊ है आज।
ट्याक्सीमा जाने हो?
त्यो बुढी आत्तिन्छ, त्यो भने नि बिहानको कार्यक्रममा त हामी त समयमै जानु पर्यो।
के भन्छ, कोलालाई कुराले हो, यसो ngam खाउँछ मैले लु हाङ।
ललिता गयो क्या हो?
खोइ त्यो बाबु यहीँ थियो, अहिले आउला। ए, नन्द छोरी ज्वाइँ नि हङकङ, सिङ्गापुर पुगे।
अब मामा पनि पुग्नुहुन्छ।
यो बाबु फेरि सिङ्गापुरको छेउ होइन र मलेसिया है?
अरे, नजिकै रे मलेसिया त।
भान्जाको छेउमा पुग्ने भयो। अब पहिला नन्दु दिदी गएर पो भाइको पालो आएछ।
भेट भेट। एक दिन त यत्रो 3 महिनासम्म त अब यो त नयाँ नयाँ है। ऊ होला। होइन, 3 महिनासम्म त भेट त हुन्छ नि। अहिले त
उता आशिक हाल्नु मामालाई भयो।
ल, धेरै धेरै आशीर्वाद छ भन।
सिकाउन पर्छ, साइलाले सबै कुरो जानेको छ। बिहानभरि आफ्नो धुना लुख्रु लुख्रु।
शर्मिला त आइपुगेन त। खोइ, अर्को शर्मिला क्या? यो शर्मिला जे पनि पर्फेक्ट हो नि। हजुर।
छ त।
स्या, स्या। जता गए नि सेतो दाहिने चन्द्रमा भएर, सेतो खाता लाएर।
शुभ यात्रा सफल सफल भएर।
सफल भएर, उहाँ गएर नि राम्रो ठाउँमा परेर। बाबा आमा,
भोलिमा आशिष हिँड्ने बेलामा।
उतै त दर्शन सिर्नु आयो क्या हुन्छ।
उतै दर्शन
हो।
अलिअलि हिँड्ने बेलामा खुट्टा नछुने रे।
हिजो बेलुका त बाजे नै आइपुग्यो गाउँबाट। त्यो दही त उसले दिने हो कि बाबाले हो?
जसले खुलाए नि हुन्छ। शुभ यात्रा हो।
कोही फोन गरेको फुपूलाई? ए, तेरो फुपू त जहिले पनि ढिलो।
लु, कता गयो? लु जाऊ।
मैले लगाइदिउँ। ल। टिको। ल, यात्रा सफल भएर, निरोगी भएर, रोग ब्याध नलाएर, देवी देवता दाहिने भएर रक्षा गरेर, कुल पितृले रक्षा गरेर, जता गए पनि तिम्रो जित, तिम्रो राज भएर है। स्या, स्या।
भाग्यमानी चिरञ्जीवी आयो।
कता गयो है?
ल
मैले गरौँ।
ल, मैले खोल्दिनँ।
फुल भनेको बाह्र।
ल ल ल ल।
ठुलो मान्छे भएर यस्तो आम्नेखेरि आबी जात्रा गर्न पाएर है, राम्रो राम्रो सुन्न पाएर, इष्ट देवता कुल देवताहरूले रक्षा गरिदिएर, मनले तागेको कुरो पुगेर नौगरेहरू शान्ति भएर
उतै गइराख्ला।
सबभन्दा ठुलो नौगरेले शान्ति भएर यो फुल झैँ
फुलेर
सबभन्दा ठुलो सबैले खोज्ने सबैले मान्ने भएर मनले तागेको कुरो पुगेर है, यसरी ठुलो भएर यो कानले राम्रो सुनेर यसो स्वागत गर्न पाएर है, यस्तै स्वागत गर्न पाएर शीतल भएर हिँड्ने है। सबभन्दा ठुलो हाम्रो यो मुख भन्ने त यो दुवार हो क्या, दुवार।
ल भयो।
दुवार, यो मुख भनेको दुवार हो, एकदम शीतल भएर 3 महिनासम्म त भेट्छ नि दिदी भेटासित पनि। हामी फेरि यस्तो स्वागत गर्न पाएर हामी नि यस्तै यति समय बस्न पाएर है। ए हुन्न, हिम्मत गर्नुपर्छ लु।
दियो।
ए दियो दियो।
ल भयो। ल के अरे?
माइजूले लगाइदिनु।
मान्छेले फेरि
त्योहरू लगाउन माथि एक घन्टा फुल दियो, एक घन्टा फुल त लगाउन यस्तो
राम्रो काम हो नि।
ठुलो भएर हामी स्वागत गर्न पाएर।
दर्शन गर, त नि निरोगी भएर दर्शन गर न।
मैले एउटा
ल उता ढोक गर्ने पछाडि
ल भाग्यमानी भएर हाम्रो माया ममता बढ्दै गएर ल यस्तो राम्रो राम्रो अब नातिहरू आएछ, यस्तो राम्रो भएर आएर हामी यस्तो गर्न पाए, यो खुसी छ नि, हामी एकदम खुसी छ।
ल ल
ल ल, लक्ष्मीले बास गरेर, लक्ष्मीले बास गरेर सबैको सबैले खोज्ने सबैले मान्ने भएर यस्तै हाम्रो हाँसी खुसी
भाइ।
सधैँ हाई हाई देख्नु पाएर रोग व्याध नलाग्ने।
सबभन्दा ठुलो रोग नलागिदिएर।
रोगै हो।
राम्रो जग्गामा मामा होस्, राम्रो।
सुफल होस्, सबभन्दा ठुलो मनले तागेको कुराहरू पुगोस्,
राम्रो फल फुलोस्, फलहरू फलेकै छ, राम्रो फल फुलोस्, निरोगी होस्। रिस गर्नेलाई खुट्टाले अँठाउन पाऊँ। अबदेखि रिस गर्ने कोही नहोस् मेरो छोराको।
हुन्न हुन्न, कसैले गर्दैन, कसैले गर्दैन, सबैले खोज्ने, सबैले मान्नुपर्छ।
दोकानतिर हो।
भन्यो होला नि, दर्शन।
मामाको ठुलो छोरा।
हामीलाई बेपर गर।
कान्छा, कान्छा, आऊ बाबालाई खुवाउन।
छोराछोरी हेर्दै भरोसा लाम्दछ, यतै यतै भएर सधैँ।
अब बुढो बाला दर्शन।
भयो भयो।
उता भयो नि, घरकै गरेर जहाँ बजेलाई नि घर बुढो बाला नि।
पर्दैन पर्दैन, बिहानै बिहानै।
पर्छ नि होइन।
ए पर्दैन के?
संस्कृति सिकाउनु परेन हामीले।
ल ल, भाग्यमानी भएर यस्तो तिमीलाई पनि भोलि राम्रो राम्रो नाम आउँदा यस्तै स्वागत गर्न पाएर है।
लाउरे भएर।
ज्यानहरूलाई भरोसा छ एकदम।
मेरो भाइ।
भाग्यमानी चिरञ्जीवी आयो भएर निरोगी भएर।
Have a safe flight है।
सबैले हो कामना छ।
खोइ फुपू आएन के अरे है, आइपुगेन बेला अब त्यो हेलो।
ल भान्जी।
यहाँ त्यहाँ भयो।
मेरो त भिडियो पो नभएछ।
बाबु।
ल अझै गुरु निरोगी भएर काम प्रोसेस गरेर काम सफल भएर
आफ्नो काम सफल भएर मेरो नातिको।
अर्को महिनामा अझै जाने।
यो अब भोलि फेरि जाने हो अञ्जली।
भाइ हो।
सबै कन्फर्मेसन आएर
मेरो त हाजीहरूलाई टिका लगाएको त भिडियो पो नबनेछ।
बहिनी लाउनुपर्छ।
ल हिजो ल कुमारलाई खाता लाइन्छ शर्मिला त्यहाँ बस जाऊ। अब ढिलो हुन्छ। खाता ल्याइ ल्याएन? ल तिम्रो खाता कता
तपाईँले नि हाजीले लाउँदा लगाइदिनु।
लगाइदिएछ कि?
लगाइसक्यो क्या।
आफ्नो पालि दिनु मिल्दैन।
होइन, मजाले लगाइदिन्छु भनेको बिचरा लाउ लाउ।
लगाइसक्यो, तिमीले पनि लाउँछ नि भनेको।
गोल्डन लामा नि यसो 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 दियो।
ल माथितिर सिल्लो गर्ने, तल डाउन हो, भयो ल भयो, ट्याक्क ट्याक्क गर्दै दही खाऊ।
हो, यस्तो
सुमिन।
ओहो सुमिन त।
मामा घर हो।
कति ठुलो पैसा पाउनु भएछ हजुरले त।
स्कुल जाने हो कि
उता त्यो
स्कुल जाने हो कि?
ल स्याइ स्याइ ल
कार्यक्रम छिटो गरौँ।
मामाले नि मामा र भान्जा एउटै हो है। अब तिनीहरू ल त्यहाँ ठ्याक्कै भान्जा नै आइपुगेछ यही बेला सायदको ल ल ल अब यो हामीलाई के के चढाउँ कि नचढाउँ पर्दैन।
चिन्हको लागि खाता साता बानी हुन्छ है।
होइन, त्यो भाइरल गराउनु चाहिँ
हो।
दिइसक्यो, भइसक्यो भइसक्यो। यता आउनु ल, अब हिँड्नु। त्यो घुन्टी नि ल आउँछ।
आउँदाखेरि
आऊ सुमिन, आऊ, आऊ, आऊ।
ज्वाइँ त बिजा बुर्रे क्या झन्।
आऊ।
होइन, हामी जाने बेलासम्म त आउनुहुन्छ।
आइज भन्छ।
आउँछ क्या नाति हुन।
ल ज्याला लगाइदियो त्यही हो, त्यही छिटो छिटो।
सुन्ने आऊ।
ल ट्याक्क बस तिमी।
बस बस।
बसेन, यसरी दुई हात थापेर बस्नुहोस्।
ल अलि त हुनुहुन्छ नि ल।
सुर्मिन ठिक रहेछ।
ल।
टुकु टुकु।
ल श्रेष्ठ त राम्रोसँग पढेर
रहेछ।
कन्यालाई टिका लाएर साँची राखेर
ल। साँच्चै राखेर बिहाको सफल होस्, होस् है श्रेष्ठ, ठुलो मान्छे बनेर है।
पर्ने त्यो आफै बुझिहाल्छ।
नर्स बन्ने रे, नर्स बन्न है।
ल सफल भएर नर्स भएर हामी त सबै इलाज हाम्रो पाला।
उन्ति भरोसा।
घुन्टीलेहरूलाई इलाज गर।
बजे बुढीहरूलाई इलाज अझै दिएको।
अब यो पिकअप गरौँ। यो
यो घर लाने।
यो
यो त यतापट्टि बिनुको घर लाने हो।
गर्ने गेट लिएर है यो।
बिन्तीको घर तल फेरि सायद त।
ल ल ल त्यहाँ राख ल।
म एकछिनमा।
आज शनिबार भनेर।
बरन्डामा राख ल। यता हेर न बाबु यता।
बिन्तीले घरभित्र नि।
ल बाई बाई। ल हामी मामालाई छोडेर आउँछ। ए यसरी हेर्नु पानी भरेर। मामाको चाहिँ आज शनिबार भएर यता साइत सारेर अनि पुरानो घरतिरबाट निस्किने। तिमीहरूले बाई बाई भनेको मामालाई।
होइन, के अरे बाजुको हुन्छ म
सिरानी मुनि, सिरानी मुनि रे।
काका नमस्कार। काका काका त यहाँ वेटिङमा हुनुहुँदो रहेछ।
म त अघि नै एक घन्टा भनी आएर बस्छु।
ए बजेर फेरि उता त हेर्नुहुन्छ गाडी। ल कान्छा तिमी जाने हो कि होइन? बाबालाई बोलाउनु जान्नु?
त्यो बाबालाई
ल माइजू तपाईँ जानु अर्को छौ? अब जाने नि कस्तो जाने? ल कस्तो सानो बाई।
ल टाइम सक्नु पर्छ ल। भयो भयो, अब लगाइसक्यो खाता ल। भयो भयो, जे भयो नि भयो, अब लगाइसक्यो।
ल जान्छु ल।
ल बाई बाई।
Bye bye.
मैले पनि बाई बाई।
भन्नुहोस् है, त्यति नगर नि हुन्थ्यो।
मामा 8 त बज्न लाग्यो है।
हजुर।
लक्ष्मीले भिन्न लानु हुँदै।
होइन, म त चोकसामा हो।
हामी त जाने हो।
Bye bye. ल हाम्रो मामाको बस आयो, टुरिस्ट बस। अस्ति आमालाई छोड्न आयो, आज मामालाई।
गाडी। उ त्यो गाडी आएन, डर लाग्छ।
कति स्पिडमा आहा।
अनि अब।
Good bye. Bye bye.
बुढीलाई त झप्पिदिएन त।
अँगालो हाल्नु आइजु एकचोटि।
खेल राख्नु है सबभन्दा।
Bye bye.
By by, राम्रोसँग जानु है ल।
Bye bye.
कुन दिन आउँदैछ धेरै तेरो मेरो सबै दिन आउँछ।
खै गाडी आएछ।
उफु यता हेर्नु न।
ल साथीहरू, अहिले चाहिँ म मामालाई छोडेर पनि आइसकेँ घर। हिजो राति चाहिँ नि समाज घर गएको थियो, बहिनीको धुरामा कुर्ना एक रमाइलो गर्न एकछिन, अनि वहीँ बसेको। अनि अनिदो छौँ हामी, निदाएको पनि छैन, रातभरि बसियो। बिहान पाखे एकैछिन सुतेको थिएँ, फेरि मामाको टुरिस्ट बसको टिकट थियो, त्यही भएर मामालाई भेट्न पाउँदैन भनेर बिहानै उठेर आइहाल्यौँ। मामा पनि जानुभयो। अनि अब चाडपर्व आउँदैछ नि त, दसैँ तिहार आउँदैछ, अनि मामा पनि जानुभयो, आमा पनि जानुभयो, त्यही भएर कस्तो नरमाइलो लाग्यो कि। मामा फेरि मेरो आमा भएसरी हो कि मेरो मामा त म गाउँमै भए पनि भान्जी के गर्दै हुनुहुन्छ भनेर फोन गर्ने, बोल्ने, म यहीँ हुँदाखेरि पनि बिचरा आउने बस्ने, दिनु खानु भनेर त्यस्तै हो साथीहरू, एउटा बोली नै त हो नि है। अनि मामा त भयो, अनि मेरो आमाले पनि कति वर्षसम्म टिका लाउन पाउनु भएको थिएन मामा भएर। अहिले रिठा पानी आएबाट तिहारमा रक्षाबन्धनमा मामालाई टिका लगाइदिन पाउनुभएको थियो। मामा पनि जानुभयो अहिलेको चोटि त, अब आमा पनि जानै भयो, पुगिसक्नु भयो आमाहरू, मामा पनि पुग्नुहुन्छ। त्यही हो, मामालाई शुभयात्रा मामा, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु। अनि हामी यहाँ सबै घर परिवार बस्छौँ, तपाईँको हाम्रो भ्लग हेर्नु। मामा चाहिँ मेरो डेली भ्युवर्स हो, मेरो फुल सपोर्टर हो मामा चाहिँ। अनि मेरो बहिनी छ नि जुन, मेरो साइली बहिनी, कस्तो कुरा नगरौँ भने नि याद मात्रै आउँछ कि बिचरा मेरो बहिनी। मेरो पहिलोको भिडियोहरूमा हेर्नु, मेरो बहिनीले मेरो जुनै भ्लगमा पनि कमेन्ट गरेको छ कि मेरो फर्स्ट भ्युवर्सै हो मेरो बहिनी। अनि र हेरेर केही नगरे पनि ल तिनवटा लभ पठाइहाल्थ्यो। अब मेरो बहिनीले पनि छोडेर गयो, यो संसारबाटै बिदा भयो बहिनी त है। अब आमा र मामा चाहिँ नि केही समयको लागि हो आउनुहुन्छ। ल अब यो साल यस्तै भए पनि आउँदो सालहरूमा मिलेछ भने सँगै दसैँ तिहार मनाउँला। ल अब आफ्नो मन आफै बुझाउने होइन, कहिले हँसाउने कहिले रुवाउने, सुख दुःख चौतारी हो जीवन बिताउने भन्थ्यो कि, त्यस्तै भयो। कुरा भयो कुरैको दुःख साथीहरू। ल मेरो मामा भन्दा नि को मामा भन्नुभयो होला फेरि, मेरो माइत बज्यैको बहिनी लौमाया बज्यैको छोरा हो मेरो मामा। अहिले चाहिँ नि के भन्छ अरे बाहिर जानुभएको, मलेसिया जानुभएको। मामा पहिला नि धेरै मलेसिया बसेर आउनुभएको थियो, अहिले पनि फेरि मलेसियै जानुभयो। ल मामा टेक केयर, बाई बाई मामा, बाई बाई मेरो YouTube family, thank you for watching, bye bye.